परिवारका सहारा थिए रबिन र नवीन, कमलपोखरीको बिस्फोटमा अस्ताए। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँहरूलाई स्वागत। मकवानपुरको मनहरी गाउँपालिका 5 डिल्लीपुर गाउँबाट 1.5 महिना अघि मात्रै काठमाडौँ पसेका थिए 18 वर्षीय रबिन राई। कमजोर आर्थिक अवस्था र घरको जेठो छोरो भएपछि उनीमाथि जिम्मेवारी थपिँदै थियो। सपनाहरू पछ्याउँदै सहर छिर्ने योजना बुनेपछि रबिनले आमालाई सुनाए, आमा, अब म काठमाडौँ जान्छु, केही समय काठमाडौँकै होटेलमा काम गर्छु अनि विदेश जान्छु। केही समय होटेल लाइनमा पसेर काम सिक्छु अनि विदेश जान पर्ला, उनको घरबाट बिदा हुँदै गर्दा आमालाई भनेका थिए। किशोर अवस्थामै उत्साह र जिम्मेवारी बोकेर रबिन काठमाडौँ आए। कमलपोखरी स्थित शानदार मोमो पसलमा काम पाए। विदेश जाने सपना बोकेका उनलाई मोमो पसलबाट काम सिक्नु थियो। काठमाडौँ रहुन्जेल दैनिक सहज बनाउन आम्दानीको बाटो त छँदै थियो। काम पाएपछि रबिनले आमालाई तुरुन्तै भनिहाले। छोराले काठमाडौँको होटेलमा जागिर पाएको सुनेर आमा बाबु निकै खुसी भए। काम गर्न थालेको मलाई त केही भनेको थिएनस्, आमाबाट थाहा पाएँ, बुबा राजकुमारले भने। छोराले काम गर्न थालेपछि हामी निकै खुसी थियौँ, तर उनीहरूको खुसी लामो टिकेन। गत माघ 24 गते बिहानै 8:45 बजे उनले काम गर्न थालेको मोमो पसलमा सिलिन्डर ग्यास विस्फोट भयो। विस्फोटमा परेर रबिनसहित 11 जना गम्भीर घाइते भए। उपचारकै क्रममा गत सोमबार रबिनसहित उदयपुरको कटारी नगरपालिका 8 का भीमबहादुर नवीन घले मगर किर्तिपुर अस्पतालमा अस्ताए। उमेर ढल्कँदै गएका आमा बुबा, हुर्किँदै गरेका 3 भाइ बहिनीसहित रबिनका सपना पनि अस्ताएका छन्। कटारीको गालटाराका नवीन पनि सोही पसलमा काम गर्थे। उनी काठमाडौँकै गौरीधारामा डेरा गरेर बस्थे। उनले शानदार मोमो पसलमा काम गर्न थालेको 8-9 वर्ष भइसकेको थियो। नवीनको निधनपछि श्रीमती सहाराविहीन बनेकी छिन्। 4 वर्षीय छोराले कलिलैमा बुबा गुमाएका छन्। 18 वर्षीय कलिलो छोरा गुमाएका बुबा राजकुमारलाई घरको खाँबो नै भाँचिए जस्तो अनुभूति भएको छ। उसको सपनासँगै हाम्रो पनि सपना हरायो, राजकुमार भावुक हुँदै सुनाउँछन्। घरको खाँबो नै भाँचिएको जस्तो भएको छ। रबिन राजकुमारको पहिलो सन्तान हुन्। रबिनपछि छोरी र त्यसपछि जुम्ल्या छोराछोरी जन्माएका राजकुमार चाहिँ ड्राइभिङ पेसामा छन्। रबिन पहिला पनि काठमाडौँ बसेका थिए। 8 कक्षामा पढ्दा पढ्दै काठमाडौँ आएका उनी पछि गाउँ नै फर्किएका थिए। 1.5 महिना अघि मात्रै काठमाडौँ आएका छोरा सम्झँदै राजकुमार थप्छन्, पहिले पनि केही समय काठमाडौँ बसेर गाउँ फर्किएको थियो। उतै हामीलाई सघाएर बसेको थियो। बरु काठमाडौँ नआएको भए हुन्थ्यो कि। कटारीका नवीन पनि घरका जेठा छोरा हुन्। उनका एक भाइ छन्। भाइ पनि काठमाडौँतिरै कामकाजमा लागेका छन्। घर जम गरेर बसेका नवीनले केही वर्ष अघि बिहे गरेका थिए। 4 वर्षका छोरा छन्। नवीनकी श्रीमती जानकी अत्तालिएकी छिन्। दुखेसो पोख्दै उनले भनिन्, मैले त काम पनि केही जानेको छैन, बाबु पनि सानै छ, उहाँ पनि। बोली नै अड्की। श्रीमान बितेको दिनदेखि उनको सबै सहारा गुमे जस्तो भएको छ। छोराको मृत्युको खबर सुनेपछि आमा बुवा पनि काठमाडौँ आएका छन्। छोरा गुमाएका उनीहरू बोल्न सक्ने अवस्थामा छैन। जुन पसलमा काम गर्दा गर्दै विस्फोटमा रबिन र नवीनले ज्यान गुमाए, त्यही पसल सञ्चालकसँग क्षतिपूर्ति माग गर्दै 2 दिनसम्म प्रहरी कार्यालय धाउन। मालीगाउँ स्थित प्रहरी वृत्तमा मृतकका आफन्त र मोमो पसलको सञ्चालकबीच भएको कुराकानीपछि बिहिबार साँझ बल्ल तल्ल कुरा मिलेको छ। अकालमै ज्यान गुमाएका रबिन र नवीनको परिवारसँग क्षतिपूर्तिको विषयमा सहमति भएको छ। 4 दिनदेखि अलपत्र परेको उनीहरूको शव शुक्रबार दाह संस्कार हुने उनीहरूका सदस्यहरू बताउँछन्। उनीहरूको शव किर्तिपुर स्थित वर्ण अस्पतालबाट त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको छ। सोही विस्फोटमा घाइते भएका अन्य 9 जनाको उपचार जारी छ। धन्यवाद। यस्तै समाचार सुन्नका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।